नमस्कार म्याडम, आरामै हुनुहुन्छ?
हुन्छ, नमस्कार भाइ। हजुर, एकदमै आरामै छु।
अनलाइन साथी टिभीमा स्वागत गर्न चाहन्छु फेरि पनि।
हुन्छ, धन्यवाद धन्यवाद।
केही दिन अगाडि तपाईँले दिनुभएको धारणालाई हाम्रा भ्युवर्सहरूले, दर्शकहरूले मन पराइदिनु भयो। त्यसैले यो कुरालाई ध्यानमा राखेर मेरा दर्शकहरूको चाहनालाई मध्यनजर गर्दै फेरि पनि यहाँसँग छोटो कुराकानी गर्न चाहन्छु।
हुन्छ
तपाईँले दिनुभएको यो अमूल्य समयको लागि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद भाइ। यहाँले पनि मलाई यो मौका दिनुभयो र मलाई खुसी लाग्यो। मैले राखेको जुन मेरो विचार छ हाम्रो यस धरानका नगरपिता हर्क साम्पाङज्यूप्रति, अनि यो सबैले मन पराइदिनु भयो, मलाई खुसी लाग्यो। किन मन पराउनु भयो भने जुन हर्क साम्पाङज्यूप्रति मेरो धारणा छ, अहिले यो सबै हाम्रो धरानवासीदेखि ले लिएर सम्पूर्ण नेपालका बासिन्दाहरू जतिजना हुनुहुन्छ उहाँहरूको पनि धारणा भएको कारणले गर्दाखेरि यहाँहरूलाई मन परेको हो र यसकारण म एकदमै खुसी छु, खुसी पनि लागेको छ मलाई।
यहाँ आफै पनि बौद्धिक जमातको प्रतिनिधि गर्नुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यतिको बौद्धिक व्यक्तित्वले हाम्रा यस धरानका नगरपिता मेयर हर्क साम्पाङज्यूप्रति यहाँले राख्नुभएको धारणाले म लगायत मेरा दर्शकहरू हामी साह्रै खुसी भयौँ, एकदमै खुसी भयौँ भनौँ न, होइन?
हजुर, धन्यवाद।
यहाँलाई देशभरि यतिका फेमस मेयर व्यक्तित्वहरू र पार्टीहरू हुँदा हुँदै पनि हर्क साम्पाङ नै नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने किन लाग्यो म्याडम?
हजुर हजुर, यस्तो भए हेर्नुहोस् है, हामीले यो नेपालमा अहिलेसम्मको राज्य शासनहरूलाई हेर्दाखेरि, राज्य प्रणालीहरूलाई हेर्दाखेरि धेरै व्यक्तित्वहरू आउनुभएको छ, धेरै राजनेताहरू आउनुभयो, पार्टीहरू आउनुभयो। अब अहिलेको यो केही समय पछाडि हाम्रो राज्यको संरचनालाई हेर्दाखेरि स्थानीय सरकारमा धेरै मेयरहरू पनि आउनुभएको छ, धेरै फेमस पनि हुनुहुन्छ। ठिकै छ, उहाँहरूले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो तौर तरिकाले कामहरू गरिराख्नु भएको छ, यो पनि ठिकै छ। तर पनि ठिकै भए तापनि यसमा हामी सन्तुष्टि हुन सक्ने जुन अवस्था छ त्यो अहिले पनि सृजना भइसकेको छैन। र धेरैजना फेमस व्यक्तित्वहरू हुनुहुन्छ, हामीले यो हेर्दै गर्दाखेरि मुखले मात्र काम गरेको देख्न पाइएको छ, एउटा बोलीमा मात्र सीमित, बोलीले मात्र काम गरेको देख्न पाइएको छ। हाम्रो हर्क साम्पाङलाई ज्यूलाई हामीले हेऱ्यौँ भने यो धरानमा उहाँले कार्य गर्दै गरेको उहाँको जुन कार्य प्रणालीहरू छ, शैलीहरूलाई हेर्दै गर्दाखेरि उहाँले मुखले होइन, मुखले मात्र होइन, उहाँले एकदम मुखले जे जे भनेर प्रतिज्ञा गर्नुभयो, वचन दिनुभयो, त्यही अनुसार उहाँले काम पनि गर्नुभएको छ कि मेयर हर्क साम्पाङ चाहिँ उहाँ काम गर्ने मेयर हुनुहुन्छ, काम गर्ने नेता हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङ नै किन चाहिँ प्रधानमन्त्री भन्ने हिसाबमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ उहाँले आफ्नो देशलाई आफूलाई भन्दा बढी प्रेम गर्नुहुन्छ, जुन उहाँको कार्यहरूमा हामी देख्न सक्छौँ, कार्यशैलीमा देख्न सक्छौँ, उहाँले गर्नुभएका विभिन्न योजनाहरू कामहरूमा हामी देख्न सक्छौँ।
हो, हजुर।
जसको कारणले गर्दाखेरि जसले आफूलाई भन्दा बढी देशलाई माया गर्छ भने नि भाइ, त्यस्तो नेता चाहिँ एक जुगमा एकचोटि मात्र जन्मने नेता हुन् के। त्यसमा हाम्रो हर्क साम्पाङ पर्नुहुन्छ, जो चाहिँ अबको समयमा यो देशलाई लिड गर्नलाई, यो देशलाई अगाडि बढाउनका लागि चाहिँ अब उहाँ चाहिएको छ है। जुन उहाँको कार्यहरू, काम गर्ने शैलीहरू हामीले यो धरानमा हेरेका छौँ। अब धरानमा मात्र होइन, यो नेपालभरि नै अब उहाँले काम गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ नै यतिका व्यक्तिहरूबीच, फेमस मेयरहरूबीच, पार्टीहरूबीच, नेताहरूबीच मेयर हर्क साम्पाङ नै अबको भावी प्रधानमन्त्री बन्नुपर्छ जस्तो मलाई लाग्छ।
कति मजाको गहकिलो उत्तर दिनुभयो क्या तपाईँले, त्यो यो सुनिरहँ जस्तो। म तपाईँलाई फेरि अर्को प्रश्न गर्न चाहन्छु।
हजुर हजुर भाइ,
तपाईँको धारणामा के लाग्छ, अहिलेको जेनजी पुस्ताले रगत दिएर यो देशप्रति गरेको बलिदानलाई सार्थक पार्न अरूभन्दा हर्क साम्पाङ नै किन योग्य हुनुहुन्छ त?
हजुर
के लाग्छ तपाईँलाई? अलिकति मजाले भनिदिनुहोस् न।
हजुर भाइ, खुलेरै भन्नुपर्दा नि यो जेनजीले जुन एउटा देशव्यापी आन्दोलनको एउटा बहाव ल्यायो, जेनजीको आन्दोलनभन्दा अगाडि चाहिँ मैले दुई तिनजना यो देशका व्यक्तित्वहरू जो फेमस हुनुहुन्छ, दुई तिनजनामाथि मेरो भरोसा थियो कि। तर जब जेनजीको आन्दोलन भयो, आन्दोलन पश्चात मैले हर्क साम्पाङको विकल्पमा अरू मैले कुनै देख्दै देखिनँ। म मात्र होइन, सायद नेपालभरिका, नेपालदेखि बाहिर बसोबास गर्नुहुने, काम गर्नुहुने हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूले पनि मैले जस्तै सोचेको हुनुपर्छ।
होइन, रवि लामिछाने पनि त थिए नि।
हजुर, मैले अघि भने नि, विकल्पको रूपमा हर्क साङपाङ सँगसँगै उहाँ मात्र होइन, अब अरू अरू व्यक्तित्वहरू पनि, हजुर, अरू अरू व्यक्तित्वहरू हुनुहुन्छ होइन, हो उहाँहरूलाई पनि हामीले हेरेका थियौँ।
हजुर, बालेन पनि थिए। अँ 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 अँ
म आफैले पनि हेरेको, आश गरेको हो के।
अँ
जब जेनजीको आन्दोलन भयो देशव्यापी रूपमा, अझै काठमाडौँमै हामीले हेऱ्यौँ भने त कति व्यक्तिहरूको त्यहाँ धेरै ज्यान गुमाउने जेनजीहरू त हामीले काठमाडौँमै पनि हेर्न सक्छौँ।
हो
धेरैजना आमाहरूको कोख रित्तो भयो।
हो
यो देशको बलिदानको लागि एउटा नयाँ जवानहरूले जसले चाहिँ आफ्नो जीवनमा धेरै कुरा हेर्न बाँकी थियो, भोग्न बाँकी थियो, गर्ने धेरै सपनाहरू थियो, यो देशको लागि केही गरौँ भन्ने आशमा उनीहरूले आफ्नो जीवनको बलिदान गरे, जहाँ उनीहरूको सपनाहरू तुइएर गयो, जीवन नै समाप्त भएर गयो, धेरै आमाहरूको योगदान, बलिदान र कोखहरू रित्तिएर गयो।
हो, एकदमै रित्यो।
र पनि एउटा के आश थियो भने यो बलिदानलाई चाहिँ कसैले खेर जान दिँदैन। एउटा हामीले आश गरेका केही व्यक्तित्वहरूले उहाँहरू समयमा आएर खडा भइदिनुहुन्छ, यो आन्दोलनलाई समेटेर लगेर एउटा देशले सही किसिमको निकासा पाउँछ भनेर देशले नै निश्चित व्यक्तिहरूलाई हेरिरहेको अवस्था थियो।
हो,
तर त्यो अवस्था सृजना हुँदाहुँदै पनि हातलागे सुन्ना भयो, निराशाको स्थिति आयो।
अँ
जो व्यक्तिलाई यति देशले आश गर्यो, जेनजीले पनि आश गर्यो, हातमा निराशा बाहेक केही पनि अवस्था भएन होइन।
हो हो,
अनि धेरै एउटा मन दुख्ने अवस्था सृजना भयो। यो मात्र नभनौँ, एउटा आशा नै टुटेको अवस्था सृजना भयो।
अँ
हो, यस पछाडि म मात्र होइन, देशमा रहनुभएका नेपाली जनता, विदेशमा रहनुभएका नेपाली जनताहरूले पनि अबको यो सबै सिनारीहरूलाई हेरेर, यो सबै परिस्थितिहरूलाई हेरेर चाहिँ अब चाहिँ हर्क साङपाङ मात्र निर्विकल्प है, हजुर, उहाँको विकल्पमा अरू नै छैन के हो।
निर्विरोध। अँ अँ
यस्तो व्यक्तित्वको रूपमा जेनजीको हरेक बलिदानलाई सम्बोधन गर्दै यो देशलाई अगाडि बढाउन सक्ने चाहिँ अब हर्क साङपाङ मात्र हुनुहुन्छ भाइ यो देशमा। अब अरू चाहिँ हामीले आश गऱ्यौँ, उहाँहरू सीमित भइदिनु भयो, डराउनु भयो होइन। कतिजनाले आफ्नो प्रेस्टिज, आफ्नो इज्जत, आफूलाई सुरक्षित राख्नका लागि विभिन्न कुराहरूलाई उहाँहरूले हेरेर यो आन्दोलनमा खुल्लम खुल्ला रूपमा हाम्रो जेनजी भाइ बहिनीहरूले गर्नुभएको त्याग र बलिदानहरूलाई उहाँले सपोर्ट गर्न सक्नु भएन। अब यस्तो अवस्थामा चाहिँ अब हामी अरू विकल्प हेर्नै सक्दैनौँ, केवल हर्क साङपाङ।
त्यति बेला मेयर हर्क साम्पाङले जेनजीको आन्दोलन हुँदै गर्दाखेरि पनि आफै आन्दोलनमा गएर भाषण उहाँले गरेर जेनजीहरूलाई सम्बोधन पनि गर्नुभएको छ, जहाँ चाहिँ कुनै पनि मेयर, कुनै पनि वडा अध्यक्ष, कुनै पनि मन्त्री कोही पनि आएनन् त्यो बेला। तपाईँलाई याद भयो यो कुरा? थाहा छ?
हजुर हजुर भाइ, यो मलाई मात्र होइन, समग्र देशमा रहनुभएका सबैजनाले नै यो कुरालाई विचार गर्नुभएको छ भाइ, मूल्याङ्कन गर्नुभएको छ, नजिकबाट हेर्नुभएको छ।
हो, मूल्याङ्कन गरिराख्नु भएको छ होइन? हो,
सबै नेपालीहरू अब एकदमै सचेत भइसक्नु भएको छ क्या भाइ।
सचेत भइसक्नु भएको छ।
उहाँहरूले नजिकबाट हेरेर मनमा उहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ म जस्तै।
हो।
र भाइले सोध्नु भएको क्वेसन अनुसार अबको एकदमै निर्विकल्प, अरू विकल्प बिना नै जेनजीहरूको जुन आन्दोलन छ, यसलाई बलिदान छ, त्याग छ, यसलाई सम्बोधन गर्ने र सार्थकता पुर्याउने त गर्ने त हाम्रो अब हर्क साङपाङ मात्रै हुनुहुन्छ भाइ।
जस्तो तपाईँका समकक्षीहरू पनि छन्, बौद्धिक तपाईँ सर्कलको व्यक्तित्व हुनुहुन्छ होइन, तपाईँका समकक्षीहरू पनि हुनुहुन्छ, उहाँहरू साथीहरू पनि हुनुहुन्छ पक्कै पनि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, अब यस्तो हो, हामी सबैको आफ्नो आफ्नो धारणाहरू हुन्छ होइन।
हो हो हो,
अब कति कुराहरू चाहिँ अब बाहिरबाट हामीले नभने तापनि, शब्दले नभने तापनि कार्यहरूलाई, व्यवहारहरूलाई हेरेर एउटा सही टाइममा निर्णय गर्नुपर्ने कुराहरू हुन्छ।
हजुर। हो।
र मलाई विश्वास छ हाम्रा सर्कलका साथीहरू, अबका हाम्रो सर्कलका साथीहरू मात्र नभनौँ, सबैजना नेपाली जनताहरूले नै के गर्नुहुनेछ, अहिले यसलाई अवलोकन गरेर सही समयमा जवाफ दिनुहुनेछ र त्यो जवाफको लागि अब धेरै समय चाहिँ हामीले कुर्नु पर्दैन जस्तो मलाई लाग्छ।
वाउ, कति राम्रो उत्तर दिनुभयो, धेरै खुसी लागिरहेको छ।
हजुर हजुर,
तपाईँलाई म फेरि पनि अर्को प्रश्नतिर लानु पर्यो म्याडम।
हुन्छ हुन्छ भाइ।
निकै राम्रो तपाईँले उत्तर, निकै गहकिलो उत्तरहरू दिइराख्नु भएको छ। अर्को प्रश्न छ, मेयर हर्क साम्पाङका कुनै यस्ता तीनवटा विशेषताहरू भन्नुहोस् जसका कारण नेपाली जनताले उहाँलाई अबको यो देशको प्रधानमन्त्री बनाउनु नै पर्छ।
हजुर हजुर हजुर, यस्तो भाइ, अब यहाँले जुन एउटा तिनवटा मात्र सीमित विशेषताहरू भन्नुभयो, हर्क साङपाङ हाम्रो यस्तो नेता हुनुहुन्छ, यस्तो यो एउटा लिडर हुनुहुन्छ अनि नगरपिता हुनुहुन्छ, उहाँसँग धेरै विशेषताहरू छन्, जुन विशेषताको कारणले गर्दाखेरि उहाँ देशको भावी प्रधानमन्त्री बन्नै पर्छ।
ओके।
अब जसमध्ये तीनवटा मात्र भन्नुपर्दा सबभन्दा बढी त उहाँ देशलाई अत्यन्त माया गर्ने व्यक्ति, उहाँको रगत रगतमा देशप्रेम छ कि।
हो।
यो जेनजी आन्दोलन पछाडिका घटनाहरूमा हामीले हेऱ्यौँ, उहाँले जुन किसिमको जिम्मेवारीहरू लिनलाई यो देश सङ्कष्टमा पर्दाखेरि पनि म यो देशको लागि छु भनेर कुनै पनि कुरालाई प्रवाह नगरिकन खडा हुनुभयो नि, हरेक शक्तिको अगाडि ती कुराहरूलाई, अप्ठ्यारो परिस्थितिहरूलाई पनि च्यालेन्ज गर्दै उहाँ खडा हुनुभयो। यो कुराले देखाउँछ उहाँको रगत रगतमा यो देश, यो भूमि र यो माटोको माया छ। यो पहिलो उहाँको यस्तो विशेषता हो जसको कारणले गर्दाखेरि हामीले उहाँलाई प्रधानमन्त्री बनाउनै पर्छ। र दोस्रो बुँदामा हामीले भन्नुपर्दाखेरि, मैले भन्नुपर्दाखेरि उहाँ चाहिँ यस्तो नेता हुनुहुन्छ। अहिले हाम्रो देशलाई भ्रष्टाचारको जुन एउटा सूची छ त्यसमा हेऱ्यौँ भने हाम्रो देश नेपाल देशलाई एउटा टप लिस्टमा राखिएको छ कि होइन। निकै भ्रष्टाचारमा चाहिँ निकै अग्रस्थानमा हाम्रो देश आउँछ विभिन्न सर्वेक्षणहरूलाई हामीले हेऱ्यौँ निहाल्यौँ भने। र हाम्रो जुन हाम्रो हर्क साम्पाङले धरानमा एउटा गरिराख्नु भएको एउटा अभ्यास छ, यसमा उहाँ सफल पनि बन्नुभएको छ। यो भनेको चाहिँ भ्रष्टाचार विरोधी गतिविधि, भ्रष्टाचारको अन्त्य हो, रोकथामदेखि लिएर अन्त्यसम्म गर्ने उहाँको जुन एउटा भिजन छ, लक्ष्य छ, कामहरू छ, यो सफल भएको छ धरानमा।
हो हो
अब यो चाहिँ पूर्ण रूपमा सिङ्गो रूपमा हाम्रो नेपाल देशमा हुनुपर्छ र उहाँले राख्नुभएको यो एउटा भिजन छ नि, हो, यो पनि यो एउटा उहाँले राख्नुभएको यो एउटा भिजनको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ।
हो।
अर्को तेस्रो बुँदामा भन्नुपर्दा उहाँले यो देशका जनतालाई र माटोलाई एक ठाउँमा जोड्न सक्नुहुन्छ है, श्रम गरेर आफू नै जनताहरूको बिचमा गएर जनताका समस्याहरूलाई सजिलै तरिकाले सम्बोधन गरेर, अब यसलाई एक शब्दमा भन्नुपर्दा नि उहाँ सहज रूपमा जनताहरूमा जुनसुकै ठाउँमा पनि, जस्तोसुकै परिस्थितिमा, जुनसुकै समयमा उहाँ उपलब्ध हुन सक्नुहुने नेता हुनुहुन्छ, हाम्रा जनताको नेता हुनुहुन्छ।
वाह। हो।
यो कारणले गर्दा भाइ अबको प्रधानमन्त्री चाहिँ मेयर हर्क साम्पाङ हुनुपर्छ भन्ने मेरो धारणा हो।
वाह। म तपाईँलाई अर्को प्रश्न पनि जोड्न चाहेँ फेरि पनि।
हजुर हुन्छ भाइ।
मेयर हर्क साम्पाङले फेसबुकमा पोस्ट गर्ने कुराहरूलाई लिएर र अस्ति भर्खरै जेनजीको आन्दोलनपछि सरकार बनाउने प्रक्रियामा म जिम्मेवारी लिन्छु भनेर दिएको अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा विभिन्न स्वार्थी जमातले ट्रोल बनाएको देख्न सकिन्छ।
हजुर हजुर
यस बारेमा यहाँको धारणा के छ म्याडम, भनिदिनुहोस् न।
हजुर भाइ, यस्तो हेर्नुहोस् है, जो व्यक्तिले नि राम्रो काम गर्छ भने खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि देखिन्छ।
हो।
मेयर हर्क साम्पाङज्यूले धरानको लागि राम्रो काम गरिराख्नु भएको छ र यसो हेर्दाखेरि उहाँ अर्ग्यानिक मान्छे हुनुहुन्छ, उहाँमा बनावटीपना केही पनि देखिँदैन, उहाँको जे भित्र छ त्यो बाहिर छ है।
हो। छैन।
उहाँलाई चिल्लो कुरा गरेर चिप्लो कुरा गरेर ठिक्क पार्न आउँदैन के। अब यो ठिक्क पार्न नआउने मान्छेले नि आफ्नो मनमा जे कुरा छ त्यही कुरालाई सर्लक्कै, भित्र पनि ऊ त्यही व्यक्ति हो, बाहिर पनि त्यही व्यक्ति हो, दोहोरो चरित्र नभएको मान्छे हो। जसको कारणले गर्दाखेरि उहाँले आफ्नो जे जस्तो कुराहरू छ, मनको कुराहरू छ, उहाँले सामाजिक सञ्जालहरूमा राख्नुहुन्छ है। उहाँलाई म चित्त बुझेका कुरा, नबुझेका कुरा, उहाँले काम गर्ने कुराहरू, योजनाहरू जे छ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै प्रकट हुनुहुन्छ के। अब यसलाई ट्रोल बनाउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको हामीले राजनैतिक उहाँको परिवेशलाई हामीले हेऱ्यौँ भने पनि उहाँ सिङ्गल मान्छे हो, भुइँ मान्छे हो। उहाँ एक्लै लडेर आफ्ना विचारहरूलाई यसरी सामाजिक सञ्जाल मार्फत राख्दै राख्दै अहिले धरानको मेयरसम्म हुनुभयो होइन।
हो हो।
अनि यसरी आउनुभएको व्यक्ति भएको कारणले गर्दा मेरो विचारमा मलाई लाग्छ उहाँमा दोहोरो चरित्र छैन, जसको कारण उहाँलाई चिल्लो चाप्लो कुरा गर्न आउँदैन, आफ्नो जे मनको कुरा छ त्यो कुरा सामाजिक सञ्जालमा राखिदिनुहुन्छ। यसलाई ट्रोल बनाउनेले बनाउँछन्, यो उनीहरूको कुरा हो। किनकि अब यस्ता समूहहरू धेरै छन् जसले सफल व्यक्तिलाई अगाडि बढ्नलाई, सजिलै बढ्नलाई दिँदैनन् होइन। तर हामी सचेत जनताहरू अब सचेत भइसकेका छौँ, यस्ता कुरा ट्रोल भएका कुराहरू ट्रोलमै सीमित रहन्छन्। अर्को रह्यो उहाँ अस्ति जेनजीको आन्दोलनपछि म जिम्मेवारी लिन्छु भनेर काठमाडौँ जानुभयो होइन।
हो।
यो कुराले लिएर पनि ट्रोल बनाएको पाइन्छ। भाइ हेर्नु है, हामी यसो विचार गरौँ न, हामी बुझ्ने मान्छेले यतिको कुरा बुझ्छौँ पनि। उहाँले नि उहाँलाई कुनै पनि किसिमको चल खेल यस्ता कुरा उहाँलाई त्यो विभिन्न जाल झेल गर्न नआउने सोझो व्यक्ति, दुईटा चरित्र नभएको व्यक्ति हुनुहुन्छ। उहाँ सोझो मनले देशप्रेमको भावले गर्दाखेरि उहाँ काठमाडौँ जानुभयो। अनि यस्तो परिस्थितिमा अब जनताले त कसैलाई आइदिनुहोस्, यो यस्तो अवस्थामा कठिन परिस्थितिमा देशलाई सम्हालिदिनुहोस्, तपाईँले नेतृत्व गरिदिनुहोस् भन्दाखेरि पनि ती व्यक्तिहरू त्यो जिम्मेवारीबाट पन्छिएको पाइन्छ। एक्लै एउटा भुमरीमा गइरहेको बेलामा त्यो छोडेर भागेको अवस्था सृजना भएको छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो हर्क साम्पाङज्यू उहाँ जानुभयो, म जिम्मेवारी लिन्छु, यो देशलाई यस्तो अवस्था परेको बेलामा म यो देशलाई बचाउनलाई, यो देशको अस्तित्वलाई रक्षा गर्नका लागि म जिम्मेवारी लिन्छु भन्दाखेरि के ट्रोल बनाउने हामीले यो कुरालाई? बुझ्ने जनताले त बुझ्नुपर्छ क्या, हामीले यस्तो व्यक्तित्वलाई हामीले ट्रोल बनाउने होइन, सपोर्ट गर्नुपर्छ।
हो, अवश्य पनि। हो।
यहाँबाट हामीले बुझ्नुपर्छ कि कठिन परिस्थितिमा जो खडा हुन्छ नि त्यो व्यक्तिले चाहिँ हो साँचो रूपमा देशलाई प्रेम गर्ने। हर्क साम्पाङ कठिन परिस्थितिमा खडा हुन सक्ने मेयर हुनुहुन्छ र उहाँ गर्नु पनि भयो, खडा पनि हुनुभयो भने अब जनता नेपालभरिको हामी जो हिमाल पहाड तराई देशभित्र बाहिरका हामी जनताहरू छौँ, हामी अब पनि सचेत भएनौँ भने नि हामी सचेत हुन सक्दैनौँ भाइ। हामीले चिन्नुपर्छ कि मान्छेले बाहिर के फेसबुक स्ट्याटस हाल्यो, के गर्यो भनेर त्यसमा अल्झिने बेला होइन, तर त्यो व्यक्तिले देशलाई कतिको माया गर्दैछ त, उसले देशलाई आफ्नो जीवनभन्दा बढी माया गर्छ भने अब हाम्रो ध्यान त्यहाँतिर जानुपर्छ, ट्रोलमा होइन। त्यो व्यक्तिलाई हामीले हृदयबाट नै एकदम चिनेर चाहिँ सपोर्ट गर्नुपर्छ मेरो विचारमा।
हजुर, तपाईँ बौद्धिक सर्कलको व्यक्तित्व हुनुभएको कारणले गर्दाखेरि आज धारावाहिक रूपमा ब्याक टु ब्याक म तपाईँलाई प्रश्न गरिरहेको छु। फेरि अर्को प्रश्नतिर म जाँदैछु, होइन?
हजुर भाइ, हुन्छ, म कोसिस गर्छु।
मेयर हर्कलाई धार्मिक सम्प्रदायका कुरालाई र जातिवादका कुरालाई लिएर पनि खेदो गर्नेहरूले निशाना बनाउँछन् नि म्याडम?
हजुर, यस्तो हो भाइ, अब नि मलाई लाग्छ यो चाहिँ जुन अहिले यो धार्मिक सम्प्रदायका कुराहरूलाई लिएर, जातीयवादका विभिन्न गुटबन्दीका कुराहरूलाई लिएर जुन सामाजिक सञ्जालमा छताछुल्ल विचारहरूलाई देखिन्छ, विरोध गरेका कुराहरूलाई देखिन्छ, यो चाहिँ हर्क साम्पाङ जसले काम गरिराख्नु भएको छ उहाँलाई असफल बनाउने एउटा रणनीति हो।
हो।
उहाँलाई असफल बनाउनलाई खुट्टा तान्ने मानिसहरूले एउटा एक प्रकारको उहाँप्रति जुन एउटा विपक्षको कुराहरूलाई सपोर्ट गर्नलाई, विपक्षका विभिन्न परिस्थितिहरूलाई सृजना गर्न गरिएको एउटा कुरा हो। यसलाई म चाहिँ यो चाहिँ एउटा चलखेलको रूपमा लिन चाहन्छु है। मेयर हर्क साम्पाङले कहिले पनि म यो जातको नेता, म यो धर्मको नेता, म यो जातलाई सपोर्ट गर्छु, यो धर्मलाई सपोर्ट गर्छु भनेर उहाँले कहिले पनि जातिवादी भएर धार्मिक सम्प्रदायलाई फोकस गरेर कहिले पनि आफ्नो विचारहरूलाई उहाँले राख्नु भएको छैन। र धरानकै एज अ धरानकै मेयरको हिसाबमा कुरा गर्दाखेरि पनि यो 3.5 वर्षको अन्तरालमा हामीले हेरेका छौँ, उहाँको कामहरूलाई हेरेका छौँ। उहाँले कहिले पनि यो जात, यो धर्म, यो धार्मिक सम्प्रदाय भनेर कहिले छुट्याउनु भएको छैन। उहाँले एक समान रूपमा व्यवहार गर्नुभएको छ है। यो ठाउँलाई एउटा यो ठाउँको अभिभावकको रूपमा सबैलाई समान रूपमा उहाँले व्यवहार गर्नुभएको छ, काम गर्नुभएको छ भने कसरी हामी उहाँलाई जातिवादी र धार्मिक सम्प्रदायवादी भनेर दोष लगाउन सक्छौँ त भाइ? र अर्को उहाँले के भन्नुभएको छ भने म यो देशको माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने नेता हुँ म भनेर भन्नुभएको छ कि यो देशलाई, समग्र देशलाई माया गर्ने उहाँ नेता हुनुहुन्छ। अनि यो उहाँको देशप्रेमलाई हामी धार्मिक सम्प्रदायमा, जातीय विभेदमा हामी लगेर जोड्न सक्दैनौँ। मलाई लाग्छ उहाँको यो कामहरूलाई, उहाँको यो व्यवहारहरूलाई, उहाँले धरानमा गर्दै गर्नुभएको योगदानलाई हेर्दै गर्दा पनि नि उहाँले यो देशको भूगोललाई बुझ्नु भएको छ भाइ, होइन? यो देशको विविधतालाई बुझ्नु भएको छ, यो देशको विभिन्न सांस्कृतिक परिवेशलाई उहाँले बुझ्नु भएको छ। यो देशको भौगोलिक विविधता, विभिन्न धार्मिक विविधता, जातीय विविधतालाई बुझेको मान्छेले यो सबैलाई प्रेम गरेर उहाँले के भन्नुभएको छ, म यो देशको नेता हुँ, यो देशलाई माया गर्ने देशको नेता भन्ने मान्छेले कहिले पनि जातीय विभेद, अर्को धार्मिक साम्प्रदायिक विभेद उहाँले गर्नुहुन्न। यो बाहिर आएको कुराहरू मात्र हो। अब यसलाई तपाईँले कसरी यो भन्न सक्नुहुन्छ भन्ने यहाँलाई लाग्छ होला। हामीले धरानलाई हेरिरहेका छौँ नि त, लगभग 3.5 वर्ष भयो नि, जस्तो लगभग 3-3.5 वर्ष भइसक्यो।
हो, हो। 3.5।
यो बिचमा धरानमा पनि त विभिन्न विविधताहरू छ, यहाँ धार्मिक विविधता छ, जातीय विविधता छ, यहाँ हामीले विभिन्न सम्प्रदायका विविधताका कुराहरू देख्छौँ। उहाँले कहिले पनि विभेद गर्नुभएको छैन, छुट्याउनु भएको छैन, एक समान रूपमा एउटा अभिभावक भएर लानुभएको छ। यही गुण चाहिँ उहाँले समग्र देशमा पनि गर्न सक्नुहुन्छ, किनभने उहाँ यो देशको भौगोलिक विविधतालाई बुझ्नुभएको छ। म यो कुरालाई फोकस गर्न चाहन्छु। भौगोलिक विविधतालाई, जातीय विविधतालाई, सांस्कृतिक विविधतालाई, धार्मिक विविधतालाई, यी कुरालाई बुझेको हाम्रो नेता हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ।
वाह।
हजुर
अब हामी अन्त्यमा आइसकेका छौँ।
हजुर,
एउटा अन्तिम प्रश्न गर्न चाहन्छु यहाँलाई।
हुन्छ भाइ, गर्नुहोस् न।
अब अन्त्यमा उहाँले श्रम संस्कृति पार्टी भनेर दर्ता गरिसक्नु भएको छ, यो हजुरलाई थाहा छ है?
हजुर हजुर, थाहा छ।
र उहाँको चुनाव चिन्ह चाहिँ माटो हो।
हजुर
उहाँले गर्नुभएको यो कार्यलाई कसरी हेर्नु भएको छ तपाईँले, विस्तृत रूपमा भनिदिनुहोस् न, व्याख्या गरिदिनुहोस् न तपाईँ।
हजुर, म त जब नि भाइ मैले यो श्रम संस्कृति पार्टी भन्ने यो नाम सुने नि, म त यस्तो उत्साहित भएँ कि एक्साइटेड भएँ है।
हजुर हजुर हजुर
पार्टीको नाम नै श्रम संस्कृति, यो यत्तिकै उहाँले कल्पना गरेर राख्नु भएको होइन कि, यो श्रम र संस्कृतिमा उहाँ जोडिनु भएको छ, धराने जनतालाई जोड्नु भएको छ।
हजुर हो,
धराने जनता मात्र होइन, समग्र देशमा नै अहिले श्रम संस्कृतिको विकास भएको छ है।
विकास भएको छ, हो
र यस्तो अवस्थामा उहाँले आफ्नो पार्टीको नाम नै श्रम र संस्कृति राख्नु भएको छ।
हो
उहाँले यो गर्नुभएको यो कार्यप्रति, यो गर्नुभएको निर्णयप्रति म एकदमै खुसी छु, एकदमै आभारी पनि छु। र उहाँले चुनाव चिन्ह माटो राख्नु भएको छ।
हो,
अनि हामीलाई थाहा छ माटो नै सबै कुराको आधार हो, माटो भनेको नै देश हो हैन, देश भनेको नै माटो हो।
अह माटो,
र यो सबै कुराको आधारलाई लिएर उहाँले चुनाव चिन्ह राख्नु भएको छ नि, एकदमै एकदमै सही निर्णय गर्नुभएको छ, सही काम गर्नुभएको छ। र यो चाहिँ उहाँले गरेको यो एकछिन यो चुनाव चिन्हको लागि मात्र गर्नुभएको होइन, यो उहाँको व्यवहार हो। यो समग्र हर्क साङपाङ नै यो के अरे श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो हो के, म यो भन्न चाहन्छु। मैले यसरी यसलाई बुझेको छु, यसरी मैले लिएको छु। म यही भन्न चाहन्छु, एकदमै हाम्रो तर्फबाट बधाई छ यहाँ हाम्रो हर्क साङपाङज्यूलाई। श्रम संस्कृति पार्टी जुन यहाँले दर्ता गराउनु भएको छ एकदम राम्रो होस्, यो समग्र देशको भावनालाई बोक्ने पार्टी होस्, पार्टी बनोस्, देशको एउटा बहुमत लिएर निर्वाचित पार्टी बनोस्। अबको चुनावमा अब धेरै समय छैन होइन, यो सबै माहौलहरू तयार भएर जाओस्, म यही भन्न चाहन्छु। र हर्क साङपाङज्यूले जुन किसिमको एउटा देशलाई श्रम गरेर अगाडि बढाउने, श्रम संस्कृति विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यो देशको श्रम संस्कृति विकास गर्दै यो देशको माटोसँग जनतालाई जोड्ने निर्णय गर्नुभएको छ, यसको लागि म धेरै खुसी छु। म लगायत यो मलाई लाग्छ यो देशका सबै नेपाली जनताहरू, देश बाहिर काम गरिराख्नुभएका नेपाली जनताहरू पनि खुसी हुनुहुन्छ। यसको लागि हामी यहाँलाई अल the best भन्न चाहन्छौँ र यहाँको सपोर्ट गर्नलाई हामी सधैँभरि एज अ सपोर्टर हामी खडा हुनेछौँ भनेर म यही कुरा भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धन्यवाद। हस्त नमस्कार।
हस् हस् हस्, धन्यवाद, नमस्कार।